अबको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली कि तपाईहरुको संसदीय दलको नेता?
ठुला पार्टीहरू मिलेर सम्झौता गर्छन् भने त्यसलाई नै संवैधानिक रूपले लिनुपर्छ।
धेरै पानी आउने नआउने तेल आउने धारातिर नजानुहोस्। सरकार बन्छ, काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहन्छ र धारा 2 अनुसारै बन्छ। त्यो धारामा 30 दिनभित्र विश्वासको मत लिन नसके धारा 3 मा जाने व्यवस्था छ। 30 दिनमा होइन, उहाँले त यो 19 महिनामा 5 पटक लिइसक्नुभयो, त्यसैले धारा 2 अनुसार नै सरकार बन्छ।
जस्तो
तीनमा जाँदैन, किनभने दुईको सम्भावना रहँदा रहँदै तीनमा जाँदैन। ओलीजीलाई भोलि प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दाखेरि त स्वत त्यो उहाँले भनेको चिज खण्डन भइहाल्छ।
फ्लोर टेस्ट गरेर विश्वासको मत लिन्छु भन्नुभएको छ। अनि आजसम्म आफूले गर्नुपर्ने जुन दायित्व एउटा लोकतान्त्रिक आचरण देखाउनु पर्ने थियो त्यो प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूले देखाउनु भएन।
के हो कि तपाईहरु आफ्नो अनुकूलमा संविधानको व्याख्या त गर्नुहुन्न?
संविधानको व्याख्या अनुकूलमा होइन, संविधानले नै व्याख्या गर्छ के छ भन्ने कुरा। हामीले अनुकूल व्याख्या गर्ने होइन, अनुकूल प्रतिकूल भन्ने नै हुँदैन संविधान, त्यहाँ जे लेखिएको छ त्यही कुरा हो।
बेचन अनि यो सबै आवश्यकता अनुसार चाहिँ कसलाई कति बेला केले हिर्काउने भन्ने सबैसँग हतियार छ। सबले सबैलाई अनुकूलमा आफ्नो अनुकूलमा त्यो हतियार प्रयोग गर्छन्। यो किनभने गर्ने नै हो भने त अहिलेको गृहमन्त्रीले छानबिन चलाए भइहाल्यो।
यो निर्वाचन प्रणाली रहन्छ त भइरहन्छ नि, त्यस कारण कसैले खुसी हुनुपर्नेले पनि कसैले दुखी हुनुपर्ने पनि आवश्यक छैन भन्ने मलाई लाग्दछ।
अब प्रधानमन्त्रीज्यूलाई अल्पमत परेको छु भन्ने थाहा छँदै थियो। अब अर्को रासपा भन्ने पार्टी मन्त्रीमा छ, उहाँहरूलाई हिसाब किताब मिलाउँदै ठिक्क होला। फाइल बनाउँदै हुनुहुन्छ कि खोल्दै हुनुहुन्छ कि उतार्दै हुनुहुन्छ कि रिन्यू गर्दै हुनुहुन्छ थाहा भएन।
नेपालमा प्रजातान्त्रिक मूल्य मान्यता संसदीय गरिमाभन्दा ठुलो, आफू आफ्नो परिवारका आफ्नो खुसीमा डिपेन्ड गर्छ। त्यसकारण यो चाहिँ नि हामीले सही प्रक्रिया, सही मूल्य, सही मान्यतालाई लिन नसकेको कारणले गर्दा यो भएको हो। दोस्रो मन्त्री प्रधानमन्त्री हुने क्रम त नेपालमा भइरहन्छ नि, यो निर्वाचन प्रणाली रहन्छ त भइरहन्छ नि, त्यस कारण कसैले खुसी हुनुपर्नेले पनि कसैले दुखी हुनुपर्ने पनि आवश्यक छैन भन्ने मलाई लाग्दछ।
जस्तो सरकार गठनको विषयमा अहिले यति चर्चा छ आम जनतासम्म कि 76को धारा 2 कि धारा 3 भन्ने विषय छ, कसरी हेर्नु भएको छ, कसरी हेरेको छ कङ्ग्रेसले? संविधानले के व्याख्या गरेको छ?
संविधानले जे व्याख्या गरेको छ त्यही अनुसार ठुला पार्टीहरू मिलेर जाँदाखेरि कसरी जान्छ? हामीले संविधानमा ठुला पार्टीहरू एकचोटि मिलेर आए के गर्ने भन्ने कुरामा मौन छ नि, त्यो मौन भएको कारणले यो कुरा उठाएको हो।
हो,
तर यसले आफ्नो कोर्स लिन्छ।
जस्तो के छ अबको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली कि तपाईहरुको संसदीय दलको नेता?
ठुला पार्टीहरू मिलेर सम्झौता गर्छन् भने त्यसलाई नै संवैधानिक रूपले लिनुपर्छ।
जस्तो यसरी दुईटा ठुला पार्टीहरू मिल्दै गर्दाखेरि यो संसदीय अभ्यासको खिल्ली उड्यो भन्ने खालको एक किसिमको तर्क पनि छ, कतिको?
हामीले कुन राम्रो संसदीय अभ्यास गरेका छौँ र? संसदीय अभ्यासमा सरकारमा मुलुक ठुलो हुन्छ, जनता ठुलो हुन्छ। मुलुक र जनता र विगतको आन्दोलनहरूलाई सरकारले निर्णय गर्दछ। अहिलेसम्मको त्यही न हो विश्वमा हुने। अब हाम्रो देशमा हामीले सरकार चलाएका छौँ, हामी मन्त्री भएका छौँ, प्रधानमन्त्री भएका छौँ, हाम्रा हाम्रा बच्चाहरू मुलुकमा नबस्ने भएपछि हाम्रो विश्व न हामीलाई विश्वास गर्छन्, न हामीले आशा जगाउन सकेका छौँ। न्यारेटिभ चाहिँ नि अब केही हुँदैन भन्ने गराएका छौँ। यति धेरै राम्रा कामहरू भएका छन्, हामी गरेका छैनौँ भनेर देखाउन सकेनौँ भने सरकार रहने र नरहने परिवर्तन हुने भन्ने कुरा त भएकै भइछ नि त। कतिजना प्रधानमन्त्री हुनुभयो, कतिजना धेरै मन्त्री हुनुभयो। त्यस कारण यसले मेजरमेन्ट गर्दैन, यसलाई धेरै चासोको विषयमा पनि लेख्नु हुँदैन। यो क्रम बढ्दै जाँदा राम्रा मान्छे आउँछन् कि मुलुक बनाउने मान्छे आउँछन् कि भन्ने कुराले सोध्ने हो, अरू धेरै कुराले सोध्न पर्दैन।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
के कारणले रोकियो संसद, किन आज चाहिँ मन्त्रीहरू उपस्थित भएन?
अब प्रधानमन्त्रीज्यूलाई अल्पमत परेको छु भन्ने थाहा छँदै थियो। अब अर्को रासपा भन्ने पार्टी मन्त्रीमा छ, उहाँहरूलाई हिसाब किताब मिलाउँदै ठिक्क होला। फाइल बनाउँदै हुनुहुन्छ कि खोल्दै हुनुहुन्छ कि उतार्दै हुनुहुन्छ कि रिन्यू गर्दै हुनुहुन्छ थाहा भएन। कुनै कुनै फाइल रिन्यू गरियो भन्न आएको छ कता श्रमतिरका होइन, काहीँका खोल्ने होला, काहीँका चाहिँ तपाईँको बन्द गर्ने होला। अब त्यही कारणले उहाँहरू आउनु भएन।
तर संसदमा विश्वासको मत लिन्छु भनिसक्यो प्रधानमन्त्रीजीले, संसदमा आएर फेस गर्नुपर्थ्यो। संसदीय व्यवस्थामा उहाँहरूले बनाएको नियम हो यो। संसद फेरि उहाँहरूलाई जानकारी नभएर होइन, संसद आज चल्दैछ भन्ने जानकारी थियो। भोलि विश्वासको मत लिने भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो। आज मिटिङ राखेको थियो, आउनु भएन, त्यसैले संसद स्थगित भयो।
जस्तो अबको सरकार चाहिँ माननीयज्यू 76को धारा 2 अनुसार कि धारा 3 अनुसार कङ्ग्रेसले कसरी हेरेको छ?
अब तपाईँलाई एउटा यो धेरै पानी आउने नआउने तेल आउने धारातिर नजानुहोस्। सरकार बन्छ, काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहन्छ र धारा 2 अनुसारै बन्छ। प्रधानमन्त्रीले पहिला विश्वासको मत लिने बेलामा सुरुमा धारा 2 अनुसारको सरकार उहाँले बनाउनु भएको हो। त्यो धारामा 30 दिनभित्र विश्वासको मत लिन नसके धारा 3 मा जाने व्यवस्था छ। 30 दिनमा होइन, उहाँले त यो 19 महिनामा 5 पटक लिइसक्नुभयो, त्यसैले धारा 2 अनुसार नै सरकार बन्छ।
जस्तो तर केपी शर्मा ओलीले कङ्ग्रेससँगको गठबन्धन योभन्दा 3 महिना हाराहारी अगाडिको कुरा सम्झिने हो भने उहाँले व्हिप जारी गर्दै गर्दा यदि प्रचण्डले भन्ने भिडियो आज आइरहेछ।
अब मैले बुझेँ, तपाईँले भनेको बुझेँ होइन, मैले बुझेँ। प्रचण्डलाई दिनु भएन भने धारा 3 मा जान्छ भनेर भन्नुभयो भन्ने आएको छ।
हजुर,
सायद उहाँले पनि अलिकता त्यतिखेर डिपली हेर्नु भएको थिएन होला। पूर्व प्रधानमन्त्रीज्यूले धारा 2 अनुसार नै सरकार बन्छ।
के हो कि तपाईँहरू आफ्नो अनुकूलमा संविधानको व्याख्या त गर्नुहुन्न?
संविधानको व्याख्या अनुकूलमा होइन, संविधानले नै व्याख्या गर्छ के छ भन्ने कुरा। हामीले अनुकूल व्याख्या गर्ने होइन, अनुकूल प्रतिकूल भन्ने नै हुँदैन संविधान, त्यहाँ जे लेखिएको छ त्यही कुरा हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
के बुझ्नु भएको छ यहाँले?
अनि म धेरै लामो यसबारेमा भन्न चाहन्न। आजको बैठक हिजो उहाँहरूसँग छलफल भएर उहाँहरू समेतको सहमतिमा डाकिएको हो। उहाँहरूलाई के थाहा छ भन्दाखेरि कुनै पनि सदनको बैठक, चाहे राष्ट्रिय सभाको होस् चाहे प्रतिनिधि सभाको बैठक, मन्त्रीको एकजना कुनै मन्त्रीको उपस्थिति बिना चल्न सक्दैन। सरकारको उपस्थिति बिना संसद चल्ने गरेको छैन। नियमावलीमा त्यो कुरा, संसद नियमावलीमा त्यो कुरा स्पष्टसँग लेखेको छ। त्यो थाहा हुँदा हुँदै उहाँहरू अहिले पनि यो देशको प्रधानमन्त्री को भन्दा त प्रचण्डजी, अहिले पनि यो देशको अर्थमन्त्री को भन्दा को त भन्दा बर्खामानजी। आज त्यो आर्थिक विधेयक, केही महत्त्वपूर्ण आर्थिक विधेयकहरू राष्ट्रिय सभाले पास गरेर आजै प्रतिनिधि सभाले पास गर्नुपर्ने आवश्यकता थियो। त्यो विधेयकलाई संसदमा प्रस्तुत गर्ने, त्यसबारेमा जवाफ दिने र त्यसलाई पारित गराउने दायित्व सबभन्दा बढी सरकारमा अहिलेसम्म रहेको कारणले उहाँहरूको हो। तर उहाँहरूले त्यसलाई पास नगराउन जानी जानी राष्ट्रिय सभाको बैठकमा उपस्थित हुनु भएन र यही उहाँहरू आफैको उहाँहरूकै सहमतिमा राखेको यो बैठकसँग जानी जानी जुधाएर क्याबिनेटको बैठक राखेर यहाँ कोही पनि मन्त्री नपठाइकन संसदको बैठकलाई माने अवरुद्ध गरेर त्यो आर्थिक विधेयकहरू पास हुन नदिएर अब बन्नेवाला सरकारलाई अप्ठ्यारोमा पार्ने जुन एउटा प्रपञ्च गर्नुभयो त्यो वास्तवमा अत्यन्त अलोकतान्त्रिक र संसदीय दृष्टिकोणले गैर जिम्मेवार र खेदजनक छ। म यस्तो कार्यको गम्भीर रूपमा आलोचना गर्छु र यसले के देखाउँछ भन्दाखेरि प्रधानमन्त्री प्रचण्डजी र नेकपा माओवादीको संवैधानिक र राजनीतिक रूपले लोकतान्त्रिकरण भएको छैन। उहाँहरूले आफूलाई संविधान अनुरूप एउटा लोकतान्त्रिक चरित्रमा ढाल्न सक्नुभएको छैन र उहाँहरू डिस्ट्रक्टिभ एउटा स्वभावमा, डिस्ट्रक्टिभ शैलीमा अहिले पनि चुर्लुम्बो डुब्नु भएको छ र एउटा जिम्मेवार राजनीतिक पार्टीको रूपमा परेको बेलामा आफूलाई अगाडि बढाउन सक्नुहुन्न भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो। यो संसदीय व्यवस्थामा संसारमा कहीँ पनि यस्तो हुँदैन, किनभने आज पनि तपाईँ प्रधानमन्त्रीको भन्दा त आजको मितिमा नि प्रचण्डजी नै हो नि। उहाँलाई अविश्वासको प्रस्ताव पारित भएर उहाँले राजीनामा नदिएसम्म त उहाँको विरुद्धमा विश्वासको मत पारित हुन नसकेर उहाँले राजीनामा नदिएसम्म त उहाँ प्रधानमन्त्री हो। त्यो त भोलि उहाँले जवाब दिँदै हुनुहुन्छ, भोलि उहाँ आफैले तोकेको मितिमा विश्वासको मत लिँदै हुनुहुन्छ भने आजसम्म प्रधानमन्त्री अनि अर्थमन्त्री उहाँका मन्त्रीहरूले मन्त्रीको रूपमा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्थ्यो, यो गर्नु भएन। यो अत्यन्त गैर जिम्मेवार हो।
जस्तो माननीयजी तपाईँले भन्नुभयो अब बन्ने सरकारलाई चाहिँ अप्ठ्यारोमा पार्नको लागि यो खालको कार्य भयो भनेर जसरी अहिले तपाईँले भन्नुभयो नि, कस्तो अप्ठ्यारो? संविधानको 2 र 3 को अप्ठ्यारो कि अरू केही अप्ठ्यारो कि अलिक प्रष्टसँग भन्नुहोस् त।
अब सुन्नुहोस् न, होइन केही होइन संविधान र 2 र 3 को होइन। अब आर्थिक विधेयक निश्चित एउटा समयभित्र पारित गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभा उहाँहरूले स्थगित गरिदिनु भयो, त्यो 30 गते राख्नु भएको छ भन्दाखेरि अब 30 गते त्यहाँबाट पारित भएर यहाँ आउँदाखेरिसम्म त प्रक्रिया लामो हुन्छ। त्यसैले त्यो आर्थिक विधेयक भनेको अर्थमन्त्री र प्रधानमन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी हो, किनभने त्यो तलमाथि हुँदा त्यसले देशको अर्थतन्त्रका गतिविधिहरूलाई प्रभावित पार्छ। ए बाबा, सरकारमा त कोही आउँछ कोही जान्छ, तर त्यो पदमा बसुन्जेलसम्म राजीनामा गरेको प्रधानमन्त्रीलाई त राष्ट्रपतिहरूले के भन्छन् भन्दाखेरि तपाईँ अर्को सरकार नबन्नुन्जेलसम्म सरकार चलाउनुहोस्, काम चलाउ भयो भने काम गर्नुहोस् भनेर भन्छन् भने अनि यो उहाँको दायित्व होइन। आजका मितिसम्म त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ भोलि आफैले फ्लोर टेस्ट गरेर विश्वासको मत लिन्छु भन्नुभएको छ। अनि आजसम्म आफूले गर्नुपर्ने जुन दायित्व एउटा लोकतान्त्रिक आचरण देखाउनु पर्ने थियो त्यो प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूले देखाउनु भएन। यसले मैले भनिहालेँ, माओवादी पार्टीको संवैधानिकरण र लोकतान्त्रिकरण हुन बाँकी छ।
हस्, विश्वासको मत नदिनु होला भनेर व्हिप जारी भएको तपाईँहरूको पार्टीमा किन त्यो आवश्यकता भयो?
हो, यो त बेसिक यो पार्लियामेन्ट्री प्रोसेसै हो होइन। व्हिप चाहिँ आजै जारी भयो भन्ने कुराले तपाईँलाई चाहिँ संशय भयो होला। त्यसरी फ्लोर क्रस त कसैले गर्दैन हाम्रो पार्टीमा त। अनि तैपनि व्हिप जारी आवश्यक छ छैन भन्ने कुरा त यो अब यो चलिआएको चलन जस्तै त हो।
व्हिप लागिसक्यो तपाईँहरूलाई, आजबाट लाग्यो व्हिप।
लाग्यो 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 व्हिप लाग्यो।
अब तपाईँहरूले पनि, नेपाली कङ्ग्रेसले पनि प्रचण्डजीलाई विश्वासको मत नदिनु भनेर व्हिप लगाइसकेको छ काङ्ग्रेसले, एमाले पनि लगायो, जसपाले लगायो, लोसपाले लगायो, जनमतले लगायो, अब सायद राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विश्वासको मत नदिनु भनिसक्यो। यत्रो परिस्थिति हुँदाहुँदै प्रचण्डजी विश्वासको मत किन लिँदै हुन्छ? कङ्ग्रेसको बुझाइ के हो माननीयज्यू?
प्रचण्डजीले यस पहिले चारचोटि विश्वासको मतमा एटेम्प गर्नुभयो। कम्फोर्टेबल परिस्थितिमा विश्वासको मत एकदम एक्साइटेड भएर लिनुभएको थियो। अब त्यसलाई पनि के भने त्यो चार चारचोटि चाहिँ जुन आवश्यकताभन्दा अगाडि दौडिएर लिएको जस्तो देखिन्थ्यो। So he was very comfortable. त्यसलाई चाहिँ अहिले विश्वासको मत लिन्न भन्दाखेरि चाहिँ अलिकति राजनैतिक रूपले उहाँले चाहिँ मेसेज चाहिँ दिन सक्नुहुन्न भन्ने हिसाबले सोचेको हुनुपर्छ।
तर माओवादीका साथीहरू के भन्दैछन् भने संसद चलिरहेछ, बजेट एउटा नर्मल प्रक्रियाबाट नै पारित भइसक्यो, विश्वासको मतको प्रक्रिया पनि प्रचण्डजीले लिँदै हुन्छ। यो अवस्थामा हामीले विश्वासको मत नपाउँदा स्वतः स्फूर्त नेपालको संविधान 2072 को धारा 76 को उपधारा 3 मा सर्लक्क जान्छ र तपाईँहरूका पार्टीका दलका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले हामीले यो प्रक्रिया गरेको भनेर अहिले बोलिराखेका छन्। भनेपछि 3मा जाने भयो।
तिनमा जाँदैन, किनभने दुईको सम्भावना रहँदा रहँदै तिनमा जाँदैन। उहाँहरूले त्यो एउटा दलिल पेस गर्नुभएको छ, तर उहाँ चाहिँ चारचोटि दुईबाटै भइरहनु भयो नि, व्यक्ति मात्रै फेरिने कुरा भयो नि। 4 टाइम्स चाहिँ दुईमा उहाँ हुने अनि उहाँ नहुँदाखेरि तिनमा जाने, त्यो अपव्याख्या भयो।
त्यसमा ओलीजीको एउटा योभन्दा अगाडि प्रचण्डजीलाई एमाले विश्वासको मत दिँदै गर्दाको अवस्थाको एउटा भिडियो अहिले आइरहेको छ अनलाइन न्युजहरूमा, स्मरण गराउँछु है त तपाईँलाई। ओलीजीले के ब्रिफ गर्नुभएको छ भने आफ्ना माननीय सांसदलाई, हेर्नुहोस् माननीय सांसदहरू, हामीले प्रचण्डजीलाई विश्वासको मत दिएनौँ भने उहाँ अल्पमतमा पर्नुहुन्छ, उहाँ चाहिँ फेल खानुभयो भने धारा 76 को 2 फेल खान्छ र 3मा कोर्स जान्छ र देउवाजी चाहिँ प्राइम मिनिस्टर हुन्छ। त्यसैले साथी हो हामीले प्रचण्डजीलाई विश्वासको मत दिनुपर्छ भनेर त अहिले न्युजमा आइसकेको छ। भनेपछि एमाले र ओलीजीकै बुझाइ यस्तो रहेछ, कङ्ग्रेसले कसरी यसरी बुझिरहेछ?
त्यो आफ्नो कम्फोर्टमा चाहिँ कुरा गर्ने कुरा भयो। ओलीजीलाई भोलि प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दाखेरि त स्वत त्यो उहाँले भनेको चिज खण्डन भइहाल्छ नि, अटोमेटिकली खण्डन गर्नुहुन्छ उहाँ आफैले।
भनेपछि यो रातारात करिस्म्याटिक रूपमा जुन जेठ 3 गते त यहाँको अवस्था त सबैले हेरेका छन्, हेर्नुहोस् तपाईँहरू पनि त्यहाँ डिस्कस छुट्याउनेमै हुनुहुन्थ्यो होइन? भनेपछि यो काङ्ग्रेस र एमालेको करिस्म्याटिक जुन यो सम्झौता भइरहेछ, जुन बाहिर क्लियरली आएको पनि छैन, त्यसमा चाहिँ बेचन झाबाटै बेचैनी हो कि के हो त? यहाँ माननीयहरू भटाभट बोलिरहनु भएको छ फेरि माननीयज्यू।
त्यो पनि के भने बेचन अनि यो सबै आवश्यकता अनुसार चाहिँ कसलाई कति बेला केले हिर्काउने भन्ने सबैसँग हतियार छ, सबले सबैलाई अनुकूलमा आफ्नो अनुकूलमा त्यो हतियार प्रयोग गर्छन्। यो किनभने गर्ने नै हो भने त अहिलेको गृहमन्त्रीले छानबिन चलाए भइहाल्यो होइन। त्यस कारणले गर्दा के छ भने हिलो च्याप्ने कुरा होला, बेचैन पनि होला, तर उहाँहरूले चाहिँ त्यो लौरो देखाउँदै तर्साउँदै गरे जस्तो लाग्छ मलाई होइन।
भनेपछि यो करिस्म्याटिक सम्झौताको रातारात जुन प्रकारले
कुनै करिज्मेटिक, ड्रामेटिक, रेडिकल केही पनि छैन, नर्मल छ, सिधा मेम्बर अफ पार्लियामेन्ट्सहरू चाहिँ पार्लियामेन्ट्रियनहरू चाहिँ जहाँ धेरै छन् त्यहाँ चाहिँ प्रधानमन्त्री पुग्ने भइहाल्यो।
नर्मल नै हो त। हुन्छ, thank you माननीयज्यू।
धन्यवाद, thank you.